नमस्ते audience, welcome back to my channel हैन। आज चाहिँ अब यहाँ हाम्रो माइजूहरू फेरि ठिक्क स्टार्ट गरिसक्दा आइपुग्नु भएछ नि त। हामी चाहिँ यहाँ आज चाहिँ आल्चा खाने क्रममा जाँदैछौँ उकालो मामाली गाउँ।
हामीलाई पनि ल्याइदे ल,
दिपा पनि खेताला गएको आज।
ल्याइदे ल,
ओ my God,
आल्चा ल्याइदे ल, लिन्छु ल्याइदे नि आल्चा।
आज दिपा पनि अब खेताला जान थालिछ। दिपा कहिले देखियो?
अस्तिदेखि कि ल्याइदे ल आल्चा।
ल ठिकै, ल ल सम्झिने,
यहाँ न उता खिच्नु हिँड्यो।
दाँत उद्याएर बसिराख्नु नि। सो अहिले चाहिँ हामी उकाली चढ्दैछौँ नि त, अनि आल्चा खाने क्रममा आज होइन। अब अहिले चाहिँ लगभग 5 बज्न आँटिसकेको छ। अब तपाईँहरूलाई आल्चाको बोटमै पुगेर म आल्चा कस्तो फलेको छ हाम्रो गाउँमा भन्ने कुरा देखाउँछु है त। हामी चाहिँ है आल्चा खाने घरमा आइपुग्यो होइन। हजुरआमा
देखाइदेऊ न।
के गर्दै हुनुहुन्छ? आल्चा खान आएको हौ आज, भिडियो गर्दै नै। आल्चा हुन्छ। यो चाहिँ कसको लागि टिप्नु भएको यो बाल्टीको आल्चा चाहिँ? प्रतीक्षालाई पठाइदिने? ए ल, हामी चाहिँ अब आल्चाको बोटतर्फ आइपुग्दैछौँ नि त। अनि तर निकै सकिएछ यार, माथिबाट हेर्दा बोट मात्रै देखिन्छ, यहाँबाट हेर्दा आमा।
आल्चा मात्रै देखिन्छ है।
तर भिडियोमा त खासै नदेखिँदो रहेछ हौ।
आमै भिडियोमा होइन, त्यसो त डरै देख्यो त, म त देखेँ यार। गाइस आल्चा खान आँटेको छु गाइस, तर अलिक अग्लो भएछु।
बोटमा चढेँ ल, भुइँ चढ्न नसकेर हौ। बोटमा चढ्नु नि गाह्रो यार, त्यसै फलेर त्यसै दिएको कुरा खान त गाह्रो हुन्छ, झन् आफूले गरेर खान कति गाह्रो हुन्छ है। आल्चा है। मिठो है, डाइरेक्ट बोटमा चढेर अर्ग्यानिक माल। अब है बोटमै बसेर खान थालियो है त। ठ्याक्कै यहाँ बस्ने, अनि यहाँ चाहिँ अब वरिपरि छ, हातले मजाले भेटिन्छ है त। अनि मजाले टिप्दै खाने, मजाले टिप्दै खाने, वरिपरि छ, आनन्द भेटिन्छ। अगाडि थालमा राखेर खाए जस्तो यो चाहिँ फेरि है। सो हामी चाहिँ है यहाँ आल्चा साल्चा खाइसक्यो, बोटमा चढेर टन्न भयो नि त। अनि यहाँ झोलामा पनि मैले चाहिँ एक झोला आल्चा घरमा लगिदिनको लागि भनेर टिपेको छु। अनि यो चाहिँ अब घरमा लगिदिँदा लगिदिँदै गाउँतिर बाँड्दै हिँड्नुपर्ने हुन्छ, कति पुग्छ थाहा हुँदैन घरमा चाहिँ। यहाँ हाम्रो एउटा ढेँडो चाहिँ अझै पनि बोटमै छ, बोटबाट ओर्लिनै मन लागेन भन्दै बोटमै बसिरहेको छ। फाइनल्ली गाउँमा आल्चा चाहिँ यत्तिको मात्रै फलेको छ है त।
त्यहाँको भित्र देखाइदेऊ न,
कुन खै
देखा त ऊ काँचो काँचो परेको
यो काँचो काँचो मिठो हुन्छ होला हौ केटा, यो धेरै पाएको त धेरै गुलियो हुँदो रहेछ कि। काँचो काँचो चाहिँ कड्याप्पै टोकौँ ल।
हाल्छु होइन।
यो पो स्वादिष्ट हुँदो रहेछ त। त्यो आल्चाको पोकोमा गाँठो परेछ क्या, उन भरे बोटबाट झर्दा चाहिँ सत्तै पेन च्यातिएको भिडियो चाहिँ भाइरल भयो भने।
म त रातारात सेलिब्रेटी हुन्छ जस्तो।
Control. Control.
त हामी चाहिँ है आल्चा लिएर आइसकेको छौँ बाटोमा। आल्चा चाहिँ बाँड्दा बाँड्दा खै देखाइदिए त, एक झोला आल्चा चाहिँ यति मात्रै बाँकी रहेको छ नि त। अब यो चाहिँ घर पुगेपछि कस्तो अवस्थामा हुन्छ होइन, घरमा गएपछि हेरौँ है त। अरू चाहिँ घर आइपुगिसक्यो होइन। अब यहाँ आल्चा खाने क्रम चाहिँ जारी छ। आल्चा चाहिँ अन्तिममा आएर चाहिँ एक झोला आल्चा यति आइपुग्यो होइन।
मलाई देखा न।
आल्चा खाने मान्छेहरू चाहिँ यस्तो छन्। मरिचे
तर खासै मिठो छैन
मिठो छैन नि, मिठो नभएर खाएको होला बोलै अगाडि राखेर। सो त्यही हो, अब गाउँमा होइन आल्चा, आरु अनि आरु बखडा अनि नस्पति भन्ने कुराहरू त फल्छ, खाँदै गर्नुपर्छ। अब सिजन लाग्यो नि त, अनि नस्पति पनि फल्दैछ, चिचिला लाग्दैछ गाउँतिर होइन। त्यो पनि तपाईँहरूलाई भिडियो देखाउनेछु। अनि सो यति भन्दै आजको भिडियो चाहिँ इन्ड गर्छु। अनि लाइक, कमेन्ट, सेयर र लास्टमा सब्सक्राइब पनि हानिदिनु होला है त।